नमस्कार, फेसबुक लाइभमा सदा झैँ यहाँहरूलाई आज पनि स्वागत छ। हामी पोखरा अपडेटका साथ आएका छौँ। क्यामेरामा, मोबाइलमा साथमा हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका सहकोषाध्यक्ष दीपक बोहरा। आज कास्की जिल्ला अदालतमा प्रतिवादीका तर्फबाट दुईजना कानुन व्यवसायीले बहस गर्नुभयो। प्रतिवादी गोर्खा मिडिया नेटवर्क प्रालिका तत्कालीन सञ्चालक छविलाल जोशी, पूर्व डीआईजी समेत हुनुहुन्छ उहाँ। उहाँका तर्फबाट वरिष्ठ अधिवक्ता शम्भु थापा र प्रतिवादी बनाइएकी लीला पछाईका तर्फबाट अधिवक्ता डाक्टर गणेश भट्टराईले बहस गर्नुभयो। डाक्टर भट्टराईको बहस शुक्रबारको निरन्तरता थियो। शुक्रबार नै उहाँले बहस सुरु गर्नुभएको थियो। बहसका लागि पर्याप्त समय नरहेका कारण उहाँको बहस आज फेरि निरन्तर रह्यो। शुक्रबारको निरन्तरता आज उहाँले व्यक्त गर्नुभयो बहसका क्रममा। विशेषतः प्रतिवादीका तर्फबाट बहस गर्नुहुने दुवै कानुन व्यवसायीले मुद्दाको तथ्य र प्रमाण र मुद्दा लगाउने पर्याप्त आधार नरहेको तर्फ नै जोड दिनुभयो। अझ विशेषतः लीला पछाईलाई त राष्ट्र बैंक ऐन विरुद्धको कसुर गरिएको थप अभियोग लगाइएको छ। अरू मध्ये उहाँलाई लगाइएको यो अर्को अभियोग हो। यो अभियोग चाहिँ क्रिप्टो करेन्सीसँगको कारोबारको लागि लगाइएको हो। त्यसैले मूल मुद्दाकै आधार कमजोर रहेका कारण अरू सहायक मुद्दाहरू सम्बद्ध कसुरहरूमा लगाइएका जुन मुद्दाहरू छन्, अभियोगहरू छन्, त्यो सहकारी ठगी नै कमजोर रहेका कारण त्यससँग जोडिएर आउने अरू कसुरहरूमा कुनै आधार, तथ्य र कारण नपुग्ने प्रतिवादीका कानुन व्यवसायीहरूको तर्क थियो। म विशेषतः वरिष्ठ अधिवक्ता शम्भु थापाले आज गर्नुभएको बहसका केही विश्लेषणात्मक पाटोहरूलाई केलाउने प्रयास गरिरहेको छु। यो प्रतिवादीका तर्फबाट गरिएको बहस हो। यहाँ कन्फ्युजन के नहोस् भने हिजो अस्ति नै हामीले दुवै पक्षका कुराहरूलाई सबैका जानकारीका लागि सार्वजनिक गर्ने गरेका छौँ, तर कतिपयलाई मिसलिडिङ भइरहेको भन्ने एउटा धारणा रहेछ। हामीले वादी प्रतिवादीका सबैका धारणाहरूलाई लाइभ मार्फत व्यक्त गरिरहेका छौँ। सरकारी वकिलहरूले वादीका तर्फबाट, नेपाल सरकारका तर्फबाट बहस गर्दाका कुराहरू पनि हामीले लाइभ मार्फत सार्वजनिक गरेका छौँ। त्यसका तथ्यहरू राखिदिएका छौँ, उहाँहरूले व्यक्त गर्नुभएका धारणा, प्रतिवादीका तर्फबाट व्यक्त धारणाहरूलाई पनि राखिरहेका छौँ। त्यसै गरी जाहेरीकर्ताका तर्फबाट बहस गर्नुहुने अधिवक्ता, वरिष्ठ अधिवक्ताहरूको धारणालाई पनि ल्याइरहेका छौँ। तर कतिपयलाई के लागिरहेको छ भने यिनीहरूले प्रतिवादीका तर्फबाट मात्रै व्यक्त वकिलहरूका धारणा, कानुन व्यवसायीका धारणा, तर्क, दलिललाई बाहिर ल्याइरहेका छन्। त्यसकारणले यो एकपक्षीय भयो। हुन त हामी एकपक्षीय रूपमा सूचना प्रवाह गर्न सक्छौँ, किनकि यो पत्रकारिता होइन, यसलाई बहुपक्षीय बनाइरहनुपर्छ भन्ने छैन। हामी रवि लामिछानेको तर्फबाट दिइरहेका सूचनाहरू एकपक्षीय रूपमा दिन सक्छौँ, तर सकेसम्म यसलाई सन्तुलित बनाउने प्रयास गरिरहेका छौँ। कतिपय सहकारी पीडित हौँ भन्ने र दावी गर्नेहरूले यो एकपक्षीय भयो, अदालतमा भएका सूचनाहरू एकपक्षीय रूपमा प्रभाव भयो भनेर टिप्पणी गरेका पनि हामीले सुनेका छौँ। सडकमा आवाजै उठाउनु भएछ आज। तर हाम्रा विगतका लाइभहरू तपाईँहरू फर्केर हेर्नुहोस् कि हामीले सकेसम्म सन्तुलित भएर, हुन त सन्तुलित हुनुपर्ने जरुरत हामीलाई छैन, तर त्यो हामीले गरिरहेका छौँ। तसर्थ यो लाइभप्रति यहाँहरूको टिप्पणीको कुनै अर्थ छैन र त्यस विरुद्ध सडकमा यहाँहरूले उठाउनु भएका आवाजको त सम्मान गर्छौँ, तर हामी रोकिँदैनौँ। यो एउटा स्पष्ट पारौँ भनेर भन्नै पर्ने भएका कारणले मैले आज यो तथ्यलाई भने। नेपाल प्रहरी सम्बद्ध सुरक्षा निकाय सम्बद्ध कसैले हेर्नु भएको छ, फेरि हेर्नुहुन्छ भने पनि उहाँहरूले पनि यो जानकारी राख्नुहोस् कि हामीले भएका तथ्यहरूलाई बाहिर ल्याइदिएका हौँ, कसैको पनि पक्षमा होइन। हुन त हामीले रवि लामिछानेको पक्षका लागि गरिरहेका हौँ, तर अरूको पनि गरिरहनुको अर्थ के हो भने अरूका तर्कहरू पनि पब्लिकका बीचमा पुगुन् कि भनेर हामीले गरिरहेको। त्यसकारणले यसलाई त्यही रूपमा बुझ्न म सम्बद्ध सबैका लागि आग्रह गर्छु। सडकमा यसबारे प्रश्न उठाएर हुलहुज्जत गर्नुको कुनै पनि तथ्य, तर्क, आधार, प्रमाण केही पनि लाग्नेवाला छैन।
आजकै बहसमा म फर्किएँ कि आज वरिष्ठ अधिवक्ता शम्भु थापाले प्रतिवादी छविलाल जोशीका पक्षबाट बहस गर्नुभयो। उहाँले उठाउनु भएको केही चार पाँचवटा सन्दर्भहरू, हुन त उहाँले लामो बहस गर्नुभयो, त्यसमध्येका चार पाँचवटा सन्दर्भहरूलाई म केलाउने प्रयास गरिरहेको छु। सबैभन्दा पहिले यो छविलाल जोशी, रवि लामिछाने लगायत विरुद्ध दर्ता गरिएको यो भनेको सूर्यदर्शन सहकारीसँग सम्बन्धित तेस्रो मुद्दा, तीनवटा मुद्दासम्म कास्की जिल्ला अदालतमा दर्ता भइसक्यो। त्यो भनेको पहिलो मुद्दा 2080 असोज 18 मा दर्ता भयो, त्यसमा 19 जना प्रतिवादी कायम गरिएको थियो। त्यसैगरी दोस्रो मुद्दा 2081 पुस 5 गते दर्ता गरियो, तिनै प्रतिवादी पहिलो मुद्दामा बनाइएका प्रतिवादीहरू विरुद्ध। र तेस्रो मुद्दा पुस 7 गते रवि लामिछाने, छविलाल जोशी लगायतलाई दर्ता गरियो। त्यसकारण वरिष्ठ अधिवक्ता शम्भु थापाको प्रश्न थियो, पूरक अभियोजनको नाममा, पूरक अनुसन्धानको नाममा कति पटकसम्म मुद्दा दर्ता गर्न सकिन्छ? यसबारे कानुनमा कहीँ उल्लेख छ कि निरन्तर अब पूरकका रूपमा मुद्दा दर्ता भइरहने हो, अनुसन्धान भइरहने हो? सुरुमा 19 जना विरुद्ध, फेरि 19 जना विरुद्ध, त्यसपछि अरू विरुद्ध, फेरि पूरक जाहेरी अरू विरुद्ध आयो भने फेरि यही मुद्दा फेरि निरन्तर दर्ता हुन्छ कि हुँदैन? कानुनले के भन्छ? कुन धरातलको, कुन कानुनको कुन दफामा टेकेर पूरक अभियोजनका नाममा निरन्तर मुद्दा ल्याइरहँदैछ, ल्याइएको छ? यसबारे चाहिँ इजलास चाहिँ गम्भीर हुनुपर्छ भन्ने उहाँको एउटा तर्क थियो। त्यसैगरी उहाँले अर्को तथ्य चाहिँ प्रस्तुत गर्नुभएको इजलासमा यो सूर्यदर्शनको सन्दर्भमा पोखरा महानगरपालिकाले गरेको अध्ययन र त्यसको प्रतिवेदनको निष्कर्षमा भनिएको छ, सूर्यदर्शनको अपचलन चाहिँ, सूर्यदर्शनको भएको पैसा चाहिँ 1 अर्ब 31 करोड चाहिँ मूल पैसा हो। त्यही पैसाको सेरोफेरोमा अपचलन भएको भए पनि अथवा मूल पैसा नै कति हो त 1 अर्ब 31 करोड हो। तर पहिलो अभियोगमा 2080 असोज 18 मा दर्ता गरिएको अभियोगमा बिगो कायम गरियो कति भने 1 अर्ब 11 करोड बिगो कायम गरियो। मूल धन चाहिँ 1 अर्ब 31 करोड हो भनेर अध्ययन प्रतिवेदनले, यो महानगरको अध्ययन प्रतिवेदनले तथ्यगत रूपमा राखिदिएको छ। र अर्कोचोटि दोस्रोचोटि जब छविलाल जोशीले भाडामा दिएको काठमाडौँको शङ्खमूलको घरमा चाहिँ सफ्टवेयरहरू, सहकारी सम्बद्ध सफ्टवेयरहरू बरामद भयो, त्यसपछि गरिएको अध्ययनमा पनि पोखरा र उल्लेख गरेको अध्ययनमा पनि 1 अर्ब 31 करोड नै कुल चाहिँ कर्जा रकम हो भनिएको छ। दुईटै अध्ययनले त्यही कर्जा रकम भनेको छ 1 अर्ब 31 करोड। तर उहाँ वरिष्ठ अधिवक्ता शम्भु थापाको तर्क थियो, पहिलो अभियोजन जुन 2080 असोज 18 मा गरियो त्यसमा 1 अर्ब 11 करोड बिगो दाबी गरियो। त्यसै गरी दोस्रो अभियोजन 19 जनाभित्र थप अभियोजन गरिएको थियो, त्यो पुस 5 गते 81 पुस 5 गते, त्यसमा 1 अर्ब 51 करोड बिगो दाबी गरियो। र तेस्रो पूरक अभियोजन जुन 44 जना विरुद्ध थियो त्यसमा 1 अर्ब 51 करोड बिगो चाहिँ दाबी गरिएको छ। उहाँले उठाउनु भएको मूल प्रश्न के थियो भने 1 अर्ब 31 करोड चाहिँ मूल पैसा हो, तर बिगो दाबी मुद्दा नै बिच्छे फरक फरक किन भइरहेको छ? कसरी, कुन आधार र तथ्य कारणले यो बिगो दाबी चाहिँ मुद्दा नै बिच्छे फरक फरक भइरहेको छ भन्ने उहाँको अर्को प्रश्न थियो अजलास समक्ष। त्यसैगरी उहाँले अर्को एउटा सन्दर्भ उठाउनुभयो, अदालतमा विचाराधीन मुद्दा थियो, सूर्यदर्शन सहकारीसँग सम्बन्धित मुद्दा चाहिँ कास्की जिल्ला अदालतमा 2080 असोज 18 गते नै दर्ता भइसकेको थियो। अदालतमा विचाराधीन रहेको मुद्दामा संसदीय छानबिन समिति गठन हुने यो नाटक चाहिँ सम्भवतः कुनै पनि देशमा भएको छैन कि विचाराधीन अदालतमा विचाराधीन रहेको मुद्दामा संसदले हस्तक्षेप गरेर संसदीय छानबिन विशेष समिति बनाएको र त्यही प्रतिवेदन संसदीय छानबिन विशेष समितिले दिएको प्रतिवेदनका आधारमा फेरि मुद्दा चल्ने यो नाटक चाहिँ संसारमा विरलै भएको होला अथवा सम्भवतः नभएको पनि होला। यो भनेको अदालतमा विचाराधीन मुद्दामा संसदीय संसद प्रवेश गरेर छानबिन समिति बनाउनु नै यो शक्ति पृथकीकरणको सिद्धान्त विपरीत छ। यो कार्यपालिका र व्यवस्थापिका बीचको द्वन्द्व बढाउने कारण हो भन्ने तर्क उहाँले प्रस्तुत गर्नुभएको थियो। त्यसैगरी उहाँले अर्को तर्क प्रस्तुत गर्नुभयो, यो पूरक अभियोजन चाहिँ संसदीय छानबिन विशेष समितिको प्रतिवेदनका आधारमा गरिएको हो। प्रतिवेदन संसदीय छानबिन समितिको प्रतिवेदन आफैमा जाहेरी नहुने भएका कारण केही खडेखडेहरूलाई खडा गरेर त्यो प्रतिवेदन कार्यान्वयनका नाममा पुनः जाहेरी दिन लगाइयो र बदनियतपूर्वक त्यो संसदीय छानबिन समितिको प्रतिवेदन कार्यान्वयनका लागि भन्दै बदनियत राखेर केहीलाई पूरक जाहेरी दिन लगाएर यो मुद्दा सुरु गरियो। त्यसकारणले यो चाहिँ राज्यले प्रतिवादीहरू विरुद्ध गरिएको एउटा जालसाजी हो भन्ने उहाँको अर्को तर्क थियो। त्यस्तै उहाँले भन्नुभयो, वरिष्ठ अधिवक्ता शम्भु थापाले भन्नुभएका कुराहरूलाई मैले राखिरहेको छु। यो छविलाल जोशीका तर्फबाट गरिएको बहसका कारणले केन्द्रमा छविलाल जोशी र उहाँसँग सम्बद्ध कसुरहरूसँग केन्द्रित छ र उहाँ यो एकपक्षीय नै हुनेछ। यसमा अर्को पक्षले के बतायो भन्ने चाहिँ अब जवाफी बहसका क्रममा आउला। जस्तै पोखरा महानगरको प्रतिवेदनमै भनिएको छ कि दुईटै प्रतिवेदनमा, यो सुरुको प्रतिवेदन र दोस्रो दुवै प्रतिवेदनमा भनिएको छ कि गोर्खा मिडियामा पैसा गयो कसको, सूर्यदर्शनको सहकारीको पैसा गयो। यो चाहिँ पहिलो नै प्रतिवेदनमा भनिएको छ। सूर्यदर्शनसँग अध्ययन गरिएको महानगर, पोखरा महानगरले अध्ययन गरेको त्यो प्रतिवेदनमै भनिएको छ कि गोर्खा मिडियामा पैसा गयो सूर्यदर्शनको। यसको अर्थ पहिला चाहिँ किन गोर्खा मिडियालाई पहिलो मुद्दामा किन गोर्खा मिडिया चलाइएन, गोर्खा मिडिया विरुद्ध किन मुद्दा चलाइएन, जबकि मुद्दाको आधार सिर्जना गर्ने पोखरा महानगरपालिकाको प्रतिवेदनमै त्यसमा स्पष्ट भनिएको छ गोर्खा मिडियामा सूर्यदर्शनको पैसा गएको हो। पहिलो मुद्दामा पनि सूर्यदर्शन के अरे यो गोर्खा मिडियालाई सहकारी सम्बद्ध उसमा प्रतिवादी बनाइएन। अहिले पनि सहकारी विरुद्ध सहकारीको रकम अपचलन गरिएको, पैसा गएको भन्ने केन्द्रमा रहेको गोर्खा मिडिया विरुद्ध किन मागदाबी छैन भनेर उहाँले प्रश्न उठाउनु भएको थियो। त्यसैले यो मुद्दाको भनेको सूर्यदर्शन सहकारी मुद्दाको फ्याक्ट चाहिँ के हो भने पोखरा महानगरपालिकाले अध्ययन गरेको प्रतिवेदन हो, त्यसको फ्याक्टको सुरुवात त्यहाँबाट हुन्छ। तर त्यो फ्याक्टलाई भत्काउँदै बिगार्दै आफू अनुकूल प्रयोग गर्दै चाहिँ परिवर्तन गरिरहेको छ। त्यो फ्याक्ट चाहिँ चेन्ज हुँदैन, बरु यो विश्व चाहिँ युनिभर्स चेन्ज होला, तर त्यो फ्याक्ट भनेको मुद्दा चलाउने आधार भनेको पोखरा महानगरपालिकाको अध्ययन प्रतिवेदनको फ्याक्ट परिवर्तन हुँदैन, तर त्यसलाई परिवर्तन गर्दै गर्दै आफू अनुकूल ल्याएर मुद्दा ल्याइएको तर्क उहाँको थियो। त्यसै गरी उहाँले अर्को तर्क गर्नुभयो कि पैसा आएको र सेयर किनेको विषयसँग मात्रै यो सम्बन्धित मुद्दा हुनुपर्ने हो कि गोर्खा मिडियामा पैसा आएको हो भने पैसा आएको र त्यो पैसाले जीबी छवि के अरे रवि छविहरूले सेयर किनेको भए यो मुद्दा चाहिँ सेयर किनेको र पैसा आएकोसँग सम्बन्धित मात्रै हो, यो सहकारी ठगीसँग सम्बन्धित होइन। कि सहकारीसँग नजोडिएका मान्छेको खातामा पैसा आएको रहेछ भने पैसा आएको एउटा सन्दर्भ हो, पैसा पनि कसले ल्याएको हो भन्दा छवि र रविले होइन, कसले हो? जीबीले हो। त्यसकारणले जीबीले ल्याएको पैसा हो भने त्यसको मूल दोष जीबी हुन्, छवि रवि लगायत होइनन् भन्ने उहाँको तर्क थियो। त्यसैले पैसा आएको र लिएको भनेको लिएको सेयरसँग सम्बन्धित विषय मात्रै हो, यो ठगीसँग सम्बन्धित विषय नै होइन। ठगी गर्ने चाहिँ जीबी राई हुन्। जीबी राई मूल ठगीको जीबी राई ठगीका मुख्य पात्र हुन्। त्यसकारणले जीबीले ल्याएको पैसा रवि र छविकोमा पुगेर जीबीले दिएर त्यहीबाट सेयर किनेको हो भने यो सेयरसँग सम्बन्धित मात्र विषय हो, कम्पनीको आन्तरिक मामिलासँग सम्बन्धित विषय हो, यो ठगीसँग सम्बन्धित विषय होइन भनेर उहाँले तर्क गर्नुभएको थियो। त्यसैगरी उहाँको अर्को तर्क थियो कि ठगी मुद्दाका लागि मुलुकी अपराध संहिता 2074 को धारा 249 आकर्षित हुनुपर्छ, तर मुद्दा चलाउन भन्नलाई ठगी भनिएको छ, तर ठगी मुद्दा आकर्षित हुने कानुनको दफा प्रयोग गरिएको छैन, त्यो चाहिँ गरिएको छैन। किन गरिएन भने त्यो चाहिँ ठगी मुद्दा आकर्षित हुने, ठगी कसुर आकर्षित हुने मुलुकी अपराध संहिता 2074 को दफा 249 यदि लगाइन्थ्यो भने त्यो जीबी राईका लागि मात्रै लाग्थ्यो, जीबी राईका लागि मात्रै त्यो दफा अनुसार मुद्दा लाग्थ्यो। जीबीलाई लाग्ने मुद्दा 249 अनुसारको हो कि सहकारी ठगीको मूल योजनाकार अथवा त्यो पैसा यताबाट चेक काटेर उता लैजाने व्यक्ति चाहिँ ऊ हो। तर त्यो लगाउँदा रवि र छविहरूलाई आकर्षित नहुने भएका कारण मुलुकी अपराध संहिता 2074 को 249 लगाउँदा त्यो जीबी मात्रै केन्द्रित हुने, रवि र छवि केन्द्रित नहुने भएका कारण मूल कानुनको त्यो 249 नलगाएर अर्को कानुन भनेको सहकारी ऐन चाहिँ आकर्षित गर्न खोजिएको हो, ताकि रवि र छविहरू चाहिँ त्यो मूल मुद्दाबाट नछुटुन्, यिनीहरूलाई छुटाउन हुँदैन भन्ने आशयले ठगीको आकर्षित हुने कानुन प्रयोग नगरी सहकारी तर्फबाट मुद्दा अभियोजन गरिएको भन्ने उहाँको तर्क थियो। त्यसैले सहकारी कानुन चाहिँ सहकारी सम्बद्ध व्यक्तिलाई मात्रै लाग्ने हो भनेको इन हाउस ल उहाँको अर्को तर्क थियो। सहकारी ऐन भनेको, सहकारी कानुन भनेको चाहिँ इन हाउस ल हो, त्यो सहकारी सम्बद्ध संरचना र व्यक्तिहरूलाई मात्रै लाग्छ। त्यो नलागेपछि त्यो लाग्नुपर्ने चाहिँ जीबी रवि लगायतहरू जो सहकारीसँग सम्बद्ध थिएनन्, न सञ्चालक, न सञ्चालक समितिका सदस्य, न व्यवस्थापक, न कर्मचारी, उनीहरू केही पनि थिएनन्। त्यसकारणले उनीहरूलाई ठगीको 249 लगाउँदा उनीहरूले त्यसमा डाम्न सकिँदैन थियो। त्यसैले डाम्न नसकिने भएको कारण सहकारी ऐन 2074 को 122 आकर्षित गरियो भन्ने उहाँको तर्क थियो। र उहाँले प्रश्न गर्नुभयो सहकारी ऐन 2074 को 122 को त भनेर अभियोग कसुर चाहिँ त को लगाइएको छ। सहकारी ऐनको 2074 को धारा 122 को त आकर्षित गरेर अभियोजन गरिएको छ छवि रवि लगायतलाई। अब एकचोटि यो 122 भन्ने धारा चाहिँ पढ्नुपर्ने हुन्छ भनेर उहाँले त्यो इजलासमा त्यो 122 धारा पढेरै पनि सुनाउनु भयो, जसमा तमा चाहिँ उहाँहरूलाई लगाइएको कसुर चाहिँ, उहाँहरूले गरेको कसुर चाहिँ सहकारी ऐन 2074 को धारा 122 को त हो, त्यो अनुसार मागदाबी गरिएको छ कि सजायको। त्यसकारणले वा त्यो तमा के भनिएको छ भन्ने कुरा एकचोटि फेरि स्मरण गरौँ। त्यो तमा भनिएको छ सहकारी संस्थालाई हानि नोक्सानी पुर्याउने उद्देश्यले कसैले कुनै काम गराउन वा नगराउन, मोलाहिजा गर्न वा गराउन, कुनै किसिमको रकम लिन वा दिन, बिना मूल्य वा कम मूल्यमा कुनै माल वस्तु वा सेवा लिन वा दिन, दान दातव्य उपहार वा चन्दा लिन वा दिन, गलत लिखत तयार गर्न वा गराउन, अनुवाद गर्न वा गराउन वा गैर कानुनी लाभ वा हानि पुर्याउने बदनियतले कुनै कार्य गरे वा गराएमा चाहिँ यो सहकारी ऐन 2074 को दफा 22 को त आकर्षित हुन्छ। तले यही भनेको छ। तर रवि छवि लगायत विरुद्ध सहकारीको जो सहकारी सम्बद्ध नै छैनन् तिनलाई यो त कसरी आकर्षित हुन्छ, कसरी पुष्टि हुन्छ कि उनीहरूले यो यो कसुर गरे भन्ने पुष्टि कसरी हुन्छ भन्ने उहाँको प्रश्न थियो। त्यसैले यो चाहिँ अर्को उहाँले उठाउनु भएको चाहिँ सहकारीले पैसा फिर्ता गर्न नसक्नु भनेको बचतकर्तालाई बचत फिर्ता गर्न नसक्नुको एउटा आधार हो, कारण हो ऋणीहरूले ऋण नतिर्नु। जसले ऋण लगेका थिए त्यसले ऋण तिर्न सकेनन् र सहकारीले बचतकर्तालाई पैसा फिर्ता दिन सकेन। यसको अर्थ के हो? ऋणीहरू पनि दोषी हुन्। यसको अर्थ जसले ऋण लगेका छन् तिनी पनि दोषी हुन्। तर पहिलो मुद्दा 2080 असोज 18 मा दर्ता गरियो, त्यो सञ्चालकहरू सूर्यदर्शनका सञ्चालकहरू विरुद्ध थियो, 19 जना विरुद्ध थियो। त्यहाँ पनि ऋणीलाई समावेश गरिएन, ती विरुद्ध मागदाबी गरिएन, अभियोग लगाइएन। अनि दोस्रो तेस्रो मुद्दा हुँदा तेस्रो मुद्दासम्म रवि छविलाई लगाइएको मुद्दासम्म आइपुग्दा त न ऋणी के असम्बन्धितलाई समेत मुद्दा लगाइयो, जो रवि र छवि लगायत सहकारीसँग असम्बन्धित थिए तिनलाई पनि मुद्दा लगाइयो।
यो कसरी न्यायसङ्गत हुन्छ? सयौंले ऋण लिएका छन् तर तिनलाई मुद्दा लगाइएको छैन। तिनलाई किन मुद्दा लगाइएन? किन लगाइएन भने थुनेर अफवाह फैलाउने एउटा मनसायका कारणले केही व्यक्तिलाई थुनेर राजनैतिक प्रतिशोध सहितका केही घटनाहरूका कारणले लगाउनु पर्नेलाई मुद्दा नलगाउने, असम्बन्धितलाई मुद्दा लगाउने यो कस्तो हो भनेर उहाँले बेन्चमा प्रश्न गर्नुभएको थियो। र अन्तिममा उहाँले उठाउनु भएको सन्दर्भ थियो कि सम्पत्ति शुद्धिकरणको हकमा सरकारी वकिलका तर्फबाट बहस गर्दाखेरि नायब महान्यायाधिवक्ता सञ्जीव रेग्मीले भन्नुभएको थियो कि यो र इच्छाराजको मुद्दा एउटै हो। तर आज त्यसलाई खण्डन गर्ने क्रममा वरिष्ठ अधिवक्ता शम्भु थापाले भन्नुभयो इच्छाराज सञ्चालक थिए, सिभिल सहकारीका अध्यक्ष थिए, उनले 7-8 अर्ब डिपोजिटको जिम्मा लिएका थिए। डिपोजिटरको 7-8 अर्ब रुपियाँ त्यहाँ थियो, त्यसको जिम्मा उनले लिएका थिए। त्यो मुद्दा र यो मुद्दालाई एकै ठाउँमा राखेर हेर्नु भनेको मिसलिड गर्नु हो, किनकि उनी के थिए? अध्यक्ष थिए सिभिल सहकारीको, तर यहाँ रवि छवि जो जो छन् उनीहरू सहकारीका सम्बद्धै होइनन्। त्यसकारणले त्यो मुद्दा भनेको इच्छाराजको सम्पत्ति शुद्धिकरणको मुद्दा चाहिँ यहाँ रिलेभेन्ट हुन्छ, यो सूर्यदर्शनको केसमा रवि छविको उसमा रिलेभेन्ट हुन्छ भनेर तर्क गर्नु चाहिँ कुतर्क हो भन्ने उहाँको थप तर्क थियो। त्यसैले हिजो उहाँले अर्को पनि तर्क गर्नु के भयो भने हिजो 2080 असोज 18मा जसलाई मुद्दा लगाइयो, 19 जनालाई प्रतिवादी बनाइयो, जीवी राई लगायतलाई, तिनलाई किन सम्पत्ति शुद्धिकरणको मुद्दा लगाइएन, अहिले चाहिँ फेरि लगाइयो। हिजो सम्पत्ति शुद्धिकरणको मुद्दा नलगाउनु पर्ने कारण थियो र अहिले लगाउनु पर्ने कारण के थियो भनेर उहाँले प्रश्न गर्नुभएको थियो। यो आजको बहसका मूल विषयहरू थिए। अब भोलि प्रतिवादी बनाइएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेका तर्फबाट उहाँका कानुन व्यवसायीहरूले बहस गर्नुहुनेछ। यो थुन्सेक बहस हो। अब त्यो बहस केही लम्बिनेछ। रवि लामिछानेका कानुन व्यवसायीको संख्या अलि धेरै पनि हुनुहुन्छ। यद्यपि यो भोलि र पर्सिको आधी दिन जान्छ कि कति जान्छ, त्यसपछि अझै रवि लामिछाने पछि पनि प्रतिवादीका तर्फबाट बहस गर्नुपर्ने हुन्छ। कृष्णबहादुर गुरुङ हुनुहुन्छ, अनिता गुरुङ हुनुहुन्छ, रामबहादुर खनाल हुनुहुन्छ, त्यसै गरी मिना गुरुङ हुनुहुन्छ प्रतिवादीहरू। अझै चारजना रवि लामिछानेको सकिएपछि पनि अझै चारजना प्रतिवादीका तर्फबाट उहाँहरूका कानुन व्यवसायीले बहस गर्नुपर्ने भएका कारण सम्भवतः यो बहस केही लम्बिनेछ। बुध बिहिबारसम्म थुन्सेक बहस जाने सम्भावना छ। सम्भवतः शुक्रबारसम्म नै पुग्न सक्छ। थुन्सेका आदेश सम्भवतः शुक्रबार, ढिलोमा आइतबार आउने सम्भावना हामीले देखेका छौँ। यो आज र भोलि हुने बहसको अपडेटहरू हुनेछन्। आजलाई यति नै। भोलि फेरि अदालतमा भएका विषय, अरू सन्दर्भ र बहसका कोणहरू लिएर आउनेछौँ। आजलाई यति नै। धन्यवाद। नमस्ते।